तपाईलाई दोहोरी हटा भनेर आयो भने चाहिँ दोहोरी नहटाउने पक्षमा हुनुहुन्छ तपाईँ होइन?
दोहोरी त किन हटाउने, त्यो अपाच्य दोहोरीहरू हटाउनुहोस् बरु होइन, त्यो त्यस्तो कुराहरू रोक्नुहोस् भन्न चाहन्छु कि युट्युबमा त्यो विवादमै नआएका दोहोरीहरू पनि उच्छृङ्खल धेरै कुरा छ होइन। त्यो कि सबै पाटो अध्ययन गर्नु पर्यो, नत्र जसको अलिकति चल्यो त्यसैलाई मात्र टार्गेट गरिनु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। सम्बन्धित निकायबाट पनि होइन, कलाकार क्षेत्रमै छौँ हामी, संस्थागत हिसाबले त्यो जसको अलिकति हाइलाइट भयो त्यसैलाई मात्र गर्ने होइन कि कति नचलेका दोहोरीहरू झन् उच्छृङ्खल पनि छ, अहिले पनि कन्टेन्टहरू चलिरहेछ, गरिरहनु भएको छ साथीहरू, त्यही धार नछोडेर काम गर्नुभएको छ। त्यस्तो कुराहरू रोक्नतर्फ लाग्नु होला होइन। 5 लाख भन्यो भने 5 लाख त मेरो घटनासँग थियो भनेर हामीलाई औँला ठाडो गरेर हुन्छ त? हुँदैन नि होइन। 4 लाख भन्ला 4 लाखको मेरो घटनासँग भनेर अर्को व्यक्ति खडा हुँदाखेरि हामी के सबैको बोझहरू हामी लिने कुरा हुन्छ त? पीडित पक्षबाट मलाई त्यस्तो आधिकारिक मेसेजहरू केही पनि आएको छैन। मनको आक्रोश पोख्नेले पोखिरहनु भएको छ, पछि पनि पोख्नुहुन्छ होला होइन। हिजो पनि पोख्दै आउनु भएको हो। अब त्यति ठुला विद्वानहरूले यस्तो बोले तिमीहरू किन गरेका छौ भन्दाखेरि त्यस्तो कुरा मलाई केही पनि लाग्दैन। सुरुदेखि अन्त्यसम्म कसैको स्क्रिप्टेड दोहोरी पनि गाएको होइन र कसैकोलाई लक्षित गरेर मैले त्यहाँ जोड्न खोजेको पनि होइन। त्यो शब्दले कसैको आत्मसम्मानमा ठेस लागेको छ भने चाहिँ त्यो नियतले मैले नगाएरै पनि ठेस लागेको हो भने सरी भनेर भनेको छ बहिनीले। मैले हेरेको छु, स्ट्याटस पनि हेरेको छु, बहिनीसँग कुराकानी पनि भइरहेछ। उसले नचाहिने कुरा बोल्न पनि बोल्दैन होइन। फलानु घटनासँग जोड्दाखेरि त ऊ त ओ अङ्कल मलाई त एक्कासी यो के आइपऱ्यो, यस्तो पनि भन्न कसरी गर्न सके मान्छेले। सुमनजीले पनि मलाई त्यही भन्नुभयो, ल हेर्नु त केही छैन, हामी आफ्नो धारमा गएका छौँ, हामीलाई कहाँ लिएर ठोकिदियो, कहाँ लिएर जोड दियो मान्छेहरूले। खास दोहोरीमा त्यस्तो केही पनि थिएन भन्न चाहन्छु म चाहिँ। केही कुरा, केही घटनाक्रमहरू मान्छेले विगतमा देख्नु होइन र त्यस्तै शब्दहरू दोहोरी प्रसङ्गमा आउनु अनि त्यसपछि आएर फलानुलाई भनेको हो कि भन्ने अनुमान गर्नु चाहिँ ठिकै हो, तर विवादमा मुछेर अलिकति गालीहरू गर्नु जथाभावी त्यसो नगरिदिनु चाहिँ राम्रो हो जस्तो लाग्छ। विवाद चर्को रूप लियो, अब पीडित गायिकालाई गाली धेरै आयो, कमला बहिनीलाई पनि आयो नि त, महिला भनेर बिर्सियो यस्तो भन्ने खालको थियो। बहिनीले पनि हिजो मिडियातिर बोलिसक्नु भएको छ, कसैलाई लक्षित गरेर मैले गाएको पनि होइन र मैले कसैले सिकाएको दोहोरी पनि गाउन्न भनेर उहाँले आफ्नो विचार पनि राखिसक्नु भएको छ कमला बहिनीले। पुण्य गौतमहरू जस्ता मान्छेले पनि बोल्नु भएको रहेछ। पुण्य गौतमहरू जस्ताले लोकदोहोरी क्षेत्रको सबै जज गर्ने उहाँहरूलाई क्षमताले भ्याउँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो नजानेको अन्जान विषयमा त्यति खुलेर नबोल्दा हुन्छ। एकदम नेगेटिभ कमेन्ट आएर गाउने कलाकारले असह्य पीडा खेप्नु परेको अवस्था होइन, तर विवादमा तान्दाखेरि त उहाँहरूको नाम त जोडियो नि त, म सञ्चालकको पनि जोडियो होइन। भएको चाहिँ त्यही मात्र हो। नेगेटिभ कमेन्टले एकदम भारी रूप लिएको पनि होइन खास चाहिँ। फोटो राखिदिने अनि त्यसपछि फलानु 10 लाखसँग जोडियो भनेर त्यो आइरहँदाखेरि चाहिँ अब अलिकति 10 लाखको ठाउँ 5 लाखै भए पनि शब्द फरक पर्ने थिएन, अथवा त्यो परिहाल्नु पनि त्यति ठुलो ऊ होइन। मैले उच्छृङ्खल घटनाक्रम ल्याउने, जोड्ने, युट्युबबाट पैसा कमाऊ भन्ने त्यो नियतले मैले कुनै पनि काम गरेको छैन होइन। के के हुन्छ गर्दै राख, जसलाई जे भनेर चित्त बुझ्छ त्यो बुझाऊ, तर पीडितलाई अझ पीडा हुने गरी त्यो पक्षमा बोले जस्तो गर्ने, तर झन् पीडा थप्ने काम चाहिँ तपाईँहरू नगरिदिनुहोस् भनेर मैले धेरैजनालाई मिडियाको साथीहरूलाई पनि भनेको छु होइन। तपाईँहरू त्यसैलाई हो कि अथवा यसै हो कि भनेर त्यो मनगढन्ते कहानी बनाएर त्यो पीडासँग नजोडिदिनुहोस्। दोहोरी गाएको छ, दोहोरी रुचाइएको छ होइन, अपाच्य शब्दहरू छैन, कसैको नाम तोकिएको छैन। सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुहोस्।
कान्तिपुर पार्टी। हार्दिक स्वागत छ ज्ञानेन्द्र साई सर र कृष्ण परियार दिदीलाई सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद भाइलाई।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ
एकदम ठिकै छ हामी चाहिँ।
दिदी? आराम हुनुहुन्छ नि?
ठिकै छ भाइ।
ठिक छ, म तपाईँसँगै कुराकानी जोडिन्छु।
हजुर
प्रसङ्गैमा जाउँ होइन।
हजुर
केही दिन अगाडि एक हप्ता जति भयो होला, तपाईँको युट्युब च्यानल छहारी दोहोरी साँझबाट एउटा दोहोरी बजारमा सार्वजनिक भएर त्यो दोहोरी पछिल्लो समय अलिकति वाद विवादमय बनेको छ भनौँ न, विवादको विषयमा तानिरहेको छ।
हजुर।
आज तपाईँसँग हामी यसको वास्तविकता के हो, कसरी गीत बन्यो होइन, यो सम्बन्धी विशेष कुराकानी गर्नेछौँ। यति बेला चाहिँ तपाईँ केही च्यानल होइन त छहारी दोहोरी?
हो, मेरो आफ्नै च्यानल हो। यो विषयमा गाउने कलाकार फरक हुनुहुन्छ, कमला घिमिरे, सुमन परियारजीले गाउनुभएको छ। तर म च्यानलसँग सम्बन्धित मान्छे भएको कारणले उहाँहरूलाई कतिपय ताली कतिपय गाली आइरहँदाखेरि नबोलिरहन पनि सकिनँ। कति दिन त म नबोल्ने भनेर बसेको हो, तर यस्ता विवादहरूमा ठिक्क बोल्दाखेरि सत्य कुरा बाहिर ल्याउनु पनि गाह्रो होइन। केही पछि बोलौँ भन्ने कुरा थियो। हिजो पनि केही मिडियाहरूमा बोलिरहेको छु। अब विवाद बनाउनेले विवाद बनाइदिनु भयो, खास दोहोरीमा त्यस्तो केही पनि थिएन भन्न चाहन्छु म चाहिँ। हो हो
त्यस्तो केही पनि थिएन। सरासर हेर्दाखेरि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यही विषयलाई लिएर धेरैजनाले स्ट्याटस पनि लेखिरहनु भएको छ होइन।
हजुर हजुर
अझ कतिजनाले त एकदम कसैलाई टार्गेट गरेर दोहोरी गाइयो अथवा सिकाएर गाइयो भनेर पनि एक किसिमका प्रतिक्रियाहरू दिइरहनु भएको छ। यसलाई चाहिँ कसरी प्रत्युत्तर गर्नु?
केही कुरा केही घटनाक्रमहरू मान्छेले विगतमा देख्नु होइन र त्यस्तै शब्दहरू दोहोरी प्रसङ्गमा आउनु अनि त्यसपछि आएर फलानुलाई भनेको हो कि भन्ने अनुमान गर्नु चाहिँ ठिकै हो, तर विवादमा मुछेर अलिकति गालीहरू गर्नु जथाभावी त्यसो नगरिदिनु चाहिँ राम्रो हो जस्तो लाग्छ। अब मेरो नाम ज्ञानेन्द्र साई जुत्दाखेरि मैले पनि धेरै पटक तपाईँलाई हार्दिक श्रद्धाञ्जली भनेको मैले पहिले पनि गाली खाएको छु होइन। अर्को ज्ञानेन्द्र साई अहिले त सभासदै भइसक्नु भएको छ होइन, तपाईँ हो कि भन्ने खालको अब यस्तो आउँछ आउन चाहिँ होइन, तर सत्य कुरा बाहिर आइसकेपछि यो कुरा बिस्तारै साम्य हुनुपर्छ। बाल कलाकारको एउटा गायकीलाई लिएर यति ठुलो बनाइदिनुहुन्न, विवादमा फसाइदिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
सायद दोहोरी पनि यहीँ छायाङ्कन भएको थियो, हामी यहीँ छौँ होइन।
यहीँ भएको थियो, हो हो हो, यहीँ हाम्रो यही स्टोरीबाट हो, मैले खिचेको दोहोरी हो, यहीँबाट भएको थियो।
अहिले
अब विवाद चर्को रूप लियो, अब पीडित गायिकालाई गाली धेरै आयो, कमला बहिनीलाई पनि आयो नि त, महिला भनेर बिर्सियो यस्तो भन्ने खालको थियो। बहिनीले पनि हिजो मिडियातिर बोलिसक्नु भएको छ, कसैलाई लक्षित गरेर मैले गएको पनि होइन र मैले कसैले सिकाएको दोहोरी पनि गाउन्न भनेर उहाँले आफ्नो विचार पनि राखिसक्नु भएको छ। कमला बहिनीले लालीगुराँस.कममा हिजो बोल्नु भएको छ। मैले बोल्ने पनि त्यही हो। अब स्क्रिप्टेड दोहोरी युट्युब सञ्चालकले चाहिँ रचेर त्यसरी दिएछ भन्ने केही अग्रज हो कमेन्ट र अग्रज कलाकारहरूले पनि बोल्नु भएको रहेछ होइन।
कमेन्टहरू पनि आइरहेको छ। तपाईँहरूले चाहिँ
पुण्य गौतमहरू जस्ता मान्छेले पनि बोल्नु भएको रहेछ। पुण्य गौतमहरू जस्ताले लोकदोहोरी क्षेत्रको सबै जज गर्ने उहाँहरूलाई क्षमताले भ्याउँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो नजानेको अन्जान विषयमा त्यति खुलेर नबोल्दा हुन्छ। केही अरू साथीहरूले पनि जस्तो सुमनजीकै नाम लिएर पनि बोल्नु भयो होइन, त्योप्रति मेरो पनि आपत्ति छ। त्यसरी त्यो अर्काको कुरालाई लिएर त त म म भनेर त्यो युट्युबमा बोलेर के पाइन्छ र मिडियामा? त्यो बोल्ने साथीहरू गलत हो, त्यसरी बोल्नु हुँदैन जस्तो लाग्छ।
युट्युबको भ्युवर्सको आधारमा हेर्ने हो भने कमेन्टहरू त नराम्रो त केही पनि देख्दिनँ म त, होइन र?
हो, 2400-2500 कमेन्ट पुग्यो होला, त्यही 20-25वटा होला केही कमेन्टहरू। अब त्यो एकदम ओरिजिनल आइडी हो कि फेक आइडी बनाएर मान्छेले खेदो गरे हो कि त्यो त्यति आउँदैन, त्यति हामी हलचल हुनुपर्छ।
केही त्यस्तो
हो कमलाले अपराधै गर्यो भन्ने अथवा म युट्युब सञ्चालकले अपराध गरे जस्तो मलाई त्यस्तो फिल भएको छैन।
जस्तो यहाँनिर प्रसङ्ग कहाँ जोडियो भन्दाखेरि 10 लाखको कुराकानी दोहोरीमा आयो अरे होइन।
हो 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 हो
कतिपय दर्शकहरूले सायद युट्युबमा त हेर्नु भएको छ, उहाँहरूले राम्रो गाउनुभयो, एउटा जनचेतनामूलक दोहोरी गाउनुभयो, समय सान्दर्भिक दोहोरी गाउनुभयो भनेर एउटा चेतनामूलक दोहोरीको रूपमा इन्जोय गरिरहनु भएको छ।
हो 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 हो
तर टिकटकमा त्यो शब्द आइसके पछाडि पीडित भनिएकै गायिकालाई पनि नाम नलिए पनि केही साथीहरूले जोडेर अझ यो विषयलाई अलिकति चर्काउन खोज्नुभयो कि जस्तो लाग्यो।
हो लक्षित गरेको छ। हो, एकदम भएको चाहिँ त्यही हो। वास्तवमा चाहिँ के हो त भन्दाखेरि एकदम नेगेटिभ कमेन्ट आएर गाउने कलाकारले असह्य पीडा खेप्नु परेको अवस्था होइन, तर विवादमा तान्दाखेरि त उहाँहरूको नाम त जोडियो नि त, म सञ्चालकको पनि जोडियो होइन। भएको चाहिँ त्यही मात्र हो। नेगेटिभ कमेन्टले एकदम भारी रूप लिएको पनि होइन खास चाहिँ। फोटो राखिदिने अनि त्यसपछि फलानु 10 लाखसँग जोडियो भनेर त्यो आइरहँदाखेरि चाहिँ अब अलिकति 10 लाखको ठाउँ 5 लाखै भए पनि शब्द फरक पर्ने थिएन, अथवा त्यो परिहाल्नु पनि त्यति ठुलो ऊ होइन कि। त्यो मैले अघि भने त मेरै नाम लिएर मैले हिजो पनि गाली खाएको आन्दोलनको समयमा होइन, शब्दहरू आइहाल्छ। त्यो कसैको त्यो शब्द उच्चारण हुन बित्तिकै फलानै व्यक्तिलाई लक्षित हो भन्ने बनाइनु चाहिँ गलत हो। दोहोरी गलत कुनै पनि छैन, बहिनीले पनि बोलिसकेको छ।
कमलाले हिजोको अन्तर्वार्तामा पनि भन्नुभएको छ, धेरै यस्तो आलोचना आएको थियो कि उहाँलाई युज गरेर पैसा कमाउन खोज्नुभयो होइन, युट्युबमा डलरको खेती गर्नुभयो भनेर पनि प्रतिक्रिया दिइरहनु भएको थियो।
हो त्यो भन्ने साथीहरूलाई हो उहाँहरूको विरुद्ध म हो उहाँहरूको विरुद्ध म चाहिँ एकदम औँला ठाडो गरेर भन्न सक्छु।
तर कमलाले चाहिँ म आफै गएको छु, मेरो आफ्नै स्वविवेकले गएँ भनेर भनिरहनु भएको छ।
मेरो छेउमै आदरणीय दिदी कृष्ण परियार हुनुहुन्छ होइन। हिजो म बिमा दिदीकै छेउमा बसेर पनि बोलेको छु, बिमा कुमारी दुरा दिदी, राजु दाईकै छेउमा छु होइन। मैले उच्छृङ्खल घटनाक्रम ल्याउने, जोड्ने, युट्युबबाट पैसा कमाऊ भन्ने त्यो नियतले मैले कुनै पनि काम गरेको छैन होइन। मेरोमा 40-50 वटा कन्टेन्ट होला युट्युब च्यानलमा होइन। त्यो भन्ने साथीहरूलाई भनेर राम्रो लाग्छ भने भन्दै हिँड्नुहोस्, मलाई केही पनि छैन। त्यो नियतले मैले कुनै कलाकारहरूलाई त्यसो गरेको छैन। रामामोहन परियारलाई मैले यही ठाउँबाट बिमा दिदीको हातबाट पारिश्रमिक छुट्याएर दिएर पहिलो सपोर्ट गरेर मैले यहाँ गाउन स्थान दिएको मैले चाहिँ होइन। नयाँ प्रतिभालाई मैले त्यत्तिकै ठाउँ दिइरहेको छु होइन। म पनि आफै पनि म गाउने कम्पोज गर्ने मान्छे हो। म आफू अगाडि नसरेर जे छ माहौल होइन, कलाकारहरू आइरहँदाखेरि उहाँहरूलाई पनि स्थान दिने, आफ्नो सिर्जनाहरू चलाउने, त्यो खालको एउटा छारीको माहौल त्यो होस् भनेर मैले मेहनत गरेको छु, दुःख गरेको छु। कतिपयलाई अब त्यो गरे पनि मन नपर्छ होला होइन, तर उहाँहरूलाई मन परेन भन्दै मैले छोड्ने कुरा हुँदैन। आदरणीय दिदीहरू दाईहरू हरेकसँग मेरो सहकार्य छ होइन। मैले त्यो गलत नियतले मैले केही पनि गरेको छैन।
ओके, अब यो दोहोरीलाई लिएर सामाजिक सञ्जाल तातिरहँदाखेरि, आलोचनाको विषय बनिरहँदाखेरि धेरैजनाले चाहिँ यो दोहोरी हटाउनुपर्छ अथवा यो दोहोरी राख्नुहुन्न भनेर पनि तपाईँलाई चाहिँ एक किसिमको फोन एसएमएस त नआएको पनि होइन होला।
हो आयो, केही साथीहरूबाट आयो होइन। त्यसलाई मैले के के हुन्छ गर्दै राख, जसलाई जे भनेर चित्त बुझ्छ त्यो बुझाऊ, तर पीडितलाई अझ पीडा हुने गरी त्यो पक्षमा बोले जस्तो गर्ने, तर झन् पीडा थप्ने काम चाहिँ तपाईँहरू नगरिदिनुहोस् भनेर मैले धेरैजनालाई मिडियाको साथीहरूलाई पनि भनेको छु होइन। तपाईँहरू त्यसैलाई हो कि अथवा यसै हो कि भनेर त्यो मनगढन्ते कहानी बनाएर त्यो पीडासँग नजोडिदिनुहोस्। दोहोरी गाएको छ, दोहोरी रुचाइएको छ होइन, अपाच्य शब्दहरू छैन, कसैको नाम तोकिएको छैन। सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुहोस्, मैले भन्ने त्यही नै हो होइन। त्योभन्दा ठुलो गल्ती केही पनि छैन। त्यस कारण चाहिँ ठिक छ, विवाद आउँदा केही तनाव हुन्छ होइन। जस्तो म आज आफ्नै पनि अफिस टाइम ब्रेक गरेर बसिरहेको छु होइन। बहिनी हिजो आफ्नो स्कुल छोडेर आएर इन्टरभ्यू दियो होइन, त्यो दिन बाध्य हुनुपर्छ र म यो छारीको सञ्चालक भएको कारणले यति कुरा बोल्नु मेरो दायित्व पनि हो, त्यो मैले बोलिरहेको छु।
ओके, जस्तो तपाईँलाई दोहोरी हटा भनेर आयो भने चाहिँ दोहोरी नहटाउने पक्षमा हुनुहुन्छ तपाईँ होइन?
दोहोरी त किन हटाउने, त्यो अपाच्य दोहोरीहरू हटाउनुहोस् बरु होइन, त्यो त्यस्तो कुराहरू रोक्नुहोस् भन्न चाहन्छु कि युट्युबमा त्यो विवादमै नआएका दोहोरीहरू पनि उच्छृङ्खल धेरै कुरा छ होइन। त्यो कि सबै पाटो अध्ययन गर्नु पर्यो, नत्र जसको अलिकति चल्यो त्यसैलाई मात्र टार्गेट गरिनु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। सम्बन्धित निकायबाट पनि होइन, कलाकार क्षेत्रमै छौँ हामी, संस्थागत हिसाबले त्यो जसको अलिकति हाइलाइट भयो त्यसैलाई मात्र गर्ने होइन कि कति नचलेका दोहोरीहरू झन् उच्छृङ्खल पनि छ। अहिले पनि कन्टेन्टहरू चलिरहेछ, गरिरहनु भएको छ साथीहरू, त्यही धार नछोडेर काम गर्नुभएको छ। त्यस्तो कुराहरू रोक्नतर्फ लाग्नु होला होइन। त्यो एउटा सानो बालबालिकालाई ल्याएर मुछेर त्यो गरेर केही पनि पाइँदैन, केही कसैले कसैको हातमा केही लाग्नेवाला छैन। त्यस कारण चाहिँ त्यस्तोतर्फ लाग्नु हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो गीतमा कसैको पनि नाम तोकिएको छैन दोहोरीमा, पुरै दोहोरी हेर्ने हो भने, तर त्यो टिकटकको एक टुक्काले गर्दा चाहिँ अलिकति असर पारेको हो कि?
छैन छैन, हो पुरा भिडियो हेर्नु होला होइन। 10 लाख टुक्का उच्चारण नले भनेर कोहीले भन्छ भने म त लिने हो होइन। भोलि त्यो गीतमा आएको कुरा त लिन्छ नि, 10 लाखको नामै लिनुहुन्न भन्ने कुरा त त्यो कसैले भन्न पाउनुहुन्न के। म त त्यो विरुद्धै बोल्न चाहन्छु होइन। 10 लाख किन त भोलि बिहान अर्को कुनै व्यक्तिले 5 लाख भन्यो भने 5 लाख त मेरो घटनासँग थियो भनेर म हामीलाई औँला ठाडो गरेर हुन्छ त? हुँदैन नि होइन। 4 लाख भन्ला 4 लाखको मेरो घटनासँग भनेर अर्को व्यक्ति खडा हुँदाखेरि हामी के सबैको बोझहरू हामी लिने कुरा हुन्छ त? त्यो माइनर कुरा हो, तर ठिक छ, केही समय तनाव दियो, मलाई पनि दियो, म अफिसतिर बिजी हुन्थेँ होइन। त्यसलाई अहिले मैले सहजै ठानेको छु, केही छैन।
जस्तो यो कुरा आइसकेपछि होइन, पीडित गायिकालाई नजोडे पनि जोडिन बाध्य बनायो कि गीत आइसके पछाडि होइन?
बाध्य पनि हो, बाहिरको
जस्तो उहाँसँग तपाईँको कुराकानी हुने अथवा यो दोहोरी हटाइदिनुहोस्, यसरी नराख्नुहोस् भनेर त्यस्ता कुराकानी भएका क्षणहरू छन्?
छैन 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 छैन, उहाँसँग म त्यति नजिक पनि छैन। केही समय कहिले कुराकानी चाहिँ भएको छ, तर त्यस्तो नजिकै हेलो हाई हुने त्यस्तो छँदा पनि छैन। त्यो पक्षबाट मलाई केही आएको पनि छैन, व्यक्तिगत रूपमा मलाई आएको छैन,
भनेपछि उताबाट केही पनि आएको छैन, उहाँबाट चाहिँ हल्ला मात्रै हो बाहिर।
मलाई आएको छैन, छैन। बाहिरी हल्ला। अब साथीभाइहरूले टिकटकमा यस्तो भन्न गएछ, यो नगर्नु होला, यो यसो गरे हुन्थ्यो भन्ने खालको सुझावहरू साथीभाइहरू केही मिडियाकर्मीहरूबाट आएको हो। पीडित पक्षबाट मलाई त्यस्तो आधिकारिक मेसेजहरू केही पनि आएको छैन।
जस्तो प्रतिष्ठानका केही अग्रज व्यक्तिहरूले पनि यसको बारेमा स्ट्याटस नलेख्नु भएको पनि होइन, केही कलाकारहरूले लेखिरहनु भएको छ होइन।
लेख्नु भएछ, हो लेख्नु भएछ। लेख्ने कुरा त्यही त, अहिले कस्तो छ भन्दाखेरि तपाईँ र म सँगै बसेर गफ गरिरहेको छु, तपाईँ र मेरो केही कुरा मिलेन अथवा केही त्रुटिहरू देखियो भने मैले तपाईँलाई भन्नुभन्दा पहिला फेसबुकमा अपलोड हुन्छ क्या। त्यो एकदम गलत हो। त्यो त्यहाँ राखेर कोही विद्वान पनि हुँदैन, ठुलो पनि हुँदैन होइन, दुनियाँले वाउ वाउ भन्ने पनि होइन। त्यो आक्रोश पोख्छन् मान्छेहरू होइन, जसले जे बोलेको छ। हामी अहिले यसरी सिधै बोल्दा पनि भोलि बिहान कतिले के ठान्नु होला, कतिले के ठान्नु होला होइन, तिनीहरूको मुख थुन्न पनि सकिँदैन। त्यसकारण चाहिँ मनको आक्रोश पोख्नेले पोखिरहनु भएको छ, पछि पनि पोख्नुहुन्छ होला होइन। हिजो पनि पोख्दै आउनु भएको हो। अब त्यति ठुला विद्वानहरूले यस्तो बोले, तिमीहरू किन गरेका छौ भन्दाखेरि त्यस्तो कुरा मलाई केही पनि लाग्दैन।
जस्तो यही विषयलाई लिएर पनि अब यो कुरालाई टुङ्गाउनलाई होइन, अथवा आलोचनाको विषय बनिरहेकाले यो कुरालाई चौकीसम्म पुर्याउने हो कि भनेर पनि एक किसिमको एउटा टिम छ क्या यहाँ, तपाईँले पनि सुनिरहनु भयो होला। जस्तो यो केस के माथिसम्म जाने हो कि अथवा तपाईँहरूले नै अब यसलाई मिलाउनेतिर लाग्नुहुन्छ त?
अब म के गरी हिँडिरहेको छु, मलाई कसले के गर्छ भन्ने कुरा त्यो मेरै अगाडि आएर गऱ्यो भने मैले देख्ने अथवा त्यसको विरुद्ध बोल्ने हो होइन। केही नहुन्जेल आफ्नो मार्गमा हिँडिरहेछौँ, काम गरिरहेछौँ, काम गरेर हिँड्ने हो होइन। अब त्यसपछि ठोकिन आएर कसले के भन्छ थाहै छैन, त्यो भोलि हुने कुरालाई त्यति बेलै सोचौँला, गरौँला, भनौँला होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो कमलाजीसँग तपाईँको पछिल्लो समय कुराकानी भएको छ कि भएको छैन?
हुन्छ हुन्छ, किन नहुनु, भइरहेछ।
उहाँले त जस्तो गल्ती स्वीकार्नु भयो, मैले यसरी गाउन हुन्थेन भनेर स्ट्याटस पनि लेख्नु भएको छ, हिजो अन्तर्वार्तामा पनि बोल्नु भएको।
बहिनीले बहिनीले कुन मानेमा गल्ती स्वीकार्यो भन्दाखेरि अब होइन, त्यो कसैलाई कसैको आत्मसम्मानमा मैले उच्चारण लिएको शब्दले चोट लागेको छ भने सरी भन्नु त्यो ठुलो कुरा पनि केही होइन कि। कुन मानेमा भनेको छ त सुरुदेखि अन्त्यसम्म कसैको स्क्रिप्टेड दोहोरी पनि गाएको होइन र कसैकोलाई लक्षित गरेर मैले त्यहाँ जोड्न खोजेको पनि होइन। त्यो शब्दले कसैको आत्मसम्मानमा ठेस लागेको छ भने चाहिँ त्यो नियतले मैले नगाएरै पनि ठेस लागेको हो भने सरी भनेर भनेको छ बहिनीले। मैले हेरेको छु, स्ट्याटस पनि हेरेको छु, बहिनीसँग कुराकानी पनि भइरहेछ। उसले नचाहिने कुरा बोल्न पनि बोल्दैन होइन, त्यसरी मनमा मन लाग्दै कुरा बोलेर पनि हिँड्दैन, ऊ अड्कलेर बोल्छ होइन। दोहोरी खेल्दा ऊ अड्कलेरै गाउँछ होइन। कसैले त्यस्तो विवाद बनाउन खोजे पनि त्यस्तो अपराध गरेको छैन। त्यसकारण चाहिँ स्ट्रङ भएर अघि बढ्ने हो, त्यो डगमगाउने कुरा छैन। कमललाई पनि म त्यही भन्न चाहन्छु।
जस्तो अब यसको समाधानको उपायतिर त लाग्नुपर्छ। समस्या आइसकेपछि सामाजिक सञ्जालमा बहस गर्नुभन्दा पनि अब यसलाई अलिकति तपाईँहरूकै टिमबाट चाहिँ अथवा तपाईँहरूकै पक्ष विपक्ष के के छ यो सबैजना बसेर यो केस सल्टियो भने अथवा यो विवाद नआयो भने हामी अझ खुसी हुने थियौँ होइन।
हजुर हजुर।
के छ अब यसलाई सल्टाउने तयारी के हो?
विवादहरू ठिक छ, हाम्रो दायित्व चाहिँ धेरै व्यक्तिको हुन्छ। एउटा विवाद सिर्जना भइसकेपछि त्यसको जवाबदेही सञ्चालक, गायकार भन्दा पनि त्योभन्दा बाहिर मिडियाहरू हुनुहुन्छ, धेरैको भूमिका रहन्छ कि फ्यानहरू हुनुहुन्छ होइन। कसैको फ्यानलाई कोही मन पर्दैन गाली गरिदिनुहुन्छ, कसैको फ्यानलाई कोही मनपर्छ ताली दिइदिनुहुन्छ होइन। यसलाई कसैले पनि ठुलो नबनाइदिनु होला, मिडियाकर्मीहरूलाई पनि म त्यही भन्न चाहन्छु। कमला बहिनी एउटा कसैलाई लक्षितै गरी गाउँदा पनि उसलाई माफी दिनु पर्थ्यो भने चाहिँ उसले त गाएकै होइन होइन। उसलाई त फलानु घटनासँग जोड्दाखेरि त ऊ त ओ अङ्कल मलाई त एक्कासी यो के आइपर्यो, यस्तो पनि भन्न कसरी गर्न सके मान्छेले। सुमनजीले पनि मलाई त्यही भन्नुभयो, ल हेर्नु त केही छैन, हामी आफ्नो धारमा गएका छौँ, हामीलाई कहाँ लिएर ठोकिदियो, कहाँ लिएर जोड दियो मान्छेहरूले भन्नुहुन्छ। त्यो नसोचेको कुरा आउँदाखेरि अब आक्रोश पनि भयो, तनाव पनि उहाँहरूलाई पनि भयो होइन। मसँग सम्बन्धित भएको कारणले मलाई पनि भयो। तर अब यो बिस्तारै सेलाउनुपर्छ, यसलाई ठुलो हामी बनाउन चाहँदैनौँ।
ओके, ठिक छ, म यो प्रसङ्गलाई यतिसम्म मात्र जोडेँ। जे भए पनि यो केस अब छिटै मिलोस् होइन, यसको वाद विवाद नहोस्, हामी योतर्फ पनि लागिरहेका छौँ।
हजुर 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 हजुर।